नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र फर्की फर्कीको आज पहिलो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र फर्की फर्की यति बेला देश सहित विदेशमा पनि प्रदर्शनरत भइरहेकै छ। नेपाली कथानक चलचित्र फर्की फर्कीले ओपनिङ डेमा आज कतिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ त, यसको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। आज बिहिबार बुद्ध जयन्तीको अवसर पारेर रिलिजमा आएको फिल्म फर्की फर्कीले बक्स अफिसमा आक्रामक सुरुवात गरिरहेको छ। आज बिहानैबाट हलमा दर्शकको चाप सुखद देखिएको छ। मध्याह्नपछि भने फिल्म हेर्ने दर्शकको चाप हलमा उच्च देखिएको छ। बेलुकादेखि रातिसम्मका सोजहरूमा समेत बुकिङ निकै नै बलियो देखिएको छ। यसले फिल्मको ओपनिङ आक्रामक हुने पक्का देखिएकै छ। फिल्मका वितरक गोविन्द साईले देशभर फिल्मको व्यापार आक्रामक रहेको सुनाइरहेका छन्। उनले भने बिहानैदेखि देशभर दर्शकको चाप उच्च रहेको छ। आज बिहिबार भए पनि हलमा दर्शकको चापले सुखद सन्देश दिएको छ, किनकि बिहिबार कमै मात्र फिल्म चलेका उदाहरणहरू रहेको छ। फिल्मले विस्फोटक व्यापार गरेपछि नायक अनमोल केसी खुसी देखिएका छन्। मिडियासँग कुराकानी गर्दै उनले दर्शकको साथले आफू निकै खुसी भएको र आगामी दिनमा अझै राम्रो काम गर्ने बताएका छन्। नायिका जसिता गुरुङले पनि फिल्मलाई लिएर दर्शकले देखाउनु भएको मायाले आफू भावुक भएको सुनाइन्। नयाँ कलाकार रवि काफ्लेलाई पनि दर्शकले निकै रुचाएका छन्। रविले पनि पहिलो फिल्मबाट राम्रो प्रतिक्रिया पाएको बताएका हुन्। रोहित अधिकारीको निर्माणमा सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको फिल्मले विस्फोटक व्यापार मात्र गरेको छैन, दर्शकको बलियो वर्ड अफ माउथ समेत पाएको छ। फिल्मको कथावस्तु, मेकिङ, संवाद र कलाकारको अभिनयलाई दर्शकले निकै रुचाएका छन्। फिल्मले आगामी दिनमा आक्रामक व्यापारलाई निरन्तरता दिने देखिएको छ। चलचित्र फर्की फर्कीलाई काठमाडौँका मेयर बालेन शाहले समेत उत्कृष्ट फिल्म भनेका छन् भने यस चलचित्रलाई नेटफ्लिक्समा रिलिज गर्न समेत भनेका छन्। नेपाली कथानक चलचित्र फर्की फर्कीको आज ओपनिङ डेको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि पहिला सोचको बारेमा कुरा गरिहालौँ। नेपाली कथानक चलचित्र फर्की फर्कीले आज राम्रै सोचहरू उपलब्ध भएकै छ। पाएको सोचमा दर्शकको चाप राम्रै देखिन्छ। चलचित्रको आज औसत अकुपेन्सी कुरा गर्दाखेरि भनेको 50 देखि 100% सम्म रहेकै देखिन्छ। चलचित्रका अधिकांश सोचहरू दिउँसोदेखि बेलुकासम्म हाउसफुल देखिन्थे भने बिहान पख भनेको अलिक कमै मात्र फिल्म हेर्न आएका देखिएको थियो। नेपाली कथानक चलचित्र फर्की फर्कीले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 1 करोड माथिको व्यापार गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र फर्की फर्की हेर्नुभएको, हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो चलचित्र कस्तो लाग्यो त? आगामी दिनमा फर्की फर्कीले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।